तपाईको घरमा दिनदिनै झगडा हुन्छ, लडाइँ हुन्छ, पति पत्नी बीचमा कुरै मिल्दैन, छोराछोरीसँग कुरा मिल्दैन, घरमा शान्ति छैन, घरमा धनको हानि भइरहेको छ, घरमा अशान्तिले छाएको छ, घरमा धन टिक्दैन, अनेक प्रकारका रोग बिमारहरू घरमा लागिरहेका छन्, एकपछि अर्को बिरामी हुन्छ र जसलाई देख्यो उसलाई बोल्दा पनि रिस उठ्छ। यस्तो समस्या छ, बारम्बार घरमा लडाइँ झगडा वाद विवादहरू यस्ता समस्या छन् भने त्यो समस्याका लागि समाधानका लागि मैले आज अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। त्यसका लागि कसरी शान्ति गर्ने, घरमै कहिलेकाहीँ अत्यन्त मतभेद हुने सामान्य कुरा हो, तर निरन्तर रिस उठ्नु, तनाव हुनु, गाली गलैचा गर्नु, झगडा भइरहनु भनेको यो घरको वातावरणमा असर पर्ने र धार्मिक वास्तु परम्परा अनुसार पनि यसले धेरै व्यवहारिक जीवनमा प्रभाव पार्ने गर्दछ। त्यसका बारेमा मैले आज अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि विशेष गरेर हामीसँग कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र यो विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। र यसै गरी यदि परिवारमा शान्ति कायम गर्ने हो भने, यदि तपाईँको त्यस्तो अनेक प्रकारका त्यस्ता समस्याहरू भइरहेका छन् भने घरमा नकारात्मक प्रभावहरू पहिला हटाउनुपर्छ। दैनिक रूपमा घरलाई सफा गर्नुपर्छ। साँझको र बिहानको समयमा धूप बत्ती, सुँघ धूप, कपुर, लौङहरू बाल्नुपर्छ। गुगल धूपको प्रयोग र हिङको या गाईको गोबरको प्रयोग गरेर शुद्धिकरण गर्न सकिन्छ। घरमा हप्तामा एकपटक नुनको पोचा लगाउने र दैनिक रूपमा कपुरहरू बाल्ने, लौङ बाल्ने, तेजपत्ता बाल्ने गर्नुपर्छ। कपुर बाल्नाले पनि घरको जति पनि नकारात्मक ऊर्जा छ त्यो अन्त भएर जान्छ। गङ्गाजल छर्किनु र गाईको गहुँत छर्कँदा पनि घरमा भएको नकारात्मक ऊर्जाले यसले घरलाई शान्ति बनाउँछ र घर सफा हुनुपर्छ। नुन पानीले सफाइ गर्दा सामान्यतः नुन मिसिएको पानी प्रयोग गर्दा यो अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। जस्तै तुलसीको पूजा गर्ने, तुलसीमा बिहान उठेर जल चढाउने, तुलसीको बिरुवालाई स्वास्थ्यका लागि पनि राम्रो मानिन्छ। त्यसका कारणले बिहान उठेर शङ्ख घण्ट घरमा बजाउने व्यक्तिको घरमा भूत प्रेत बाधाहरू त्यो नेगेटिभ थटहरू आउँदैन। शुद्ध वातावरणको स्थिति बनायो भने राम्रो हुन्छ। अनि यसै गरी शनिबारको दिनमा तपाईँले कहिलेकाहीँ के हुन्छ भन्दा शनिको दशा उल्का सङ्कट चल्दाखेरि त्यस्तो समस्या हुन्छ। कालो तिल, कालो दाल, फलामका टुक्राहरू दान गर्ने, आवश्यकता परेका व्यक्तिहरूलाई भोजन गराउने शनिबारको दिनमा, कालो कुकुरलाई भोजन गराउने, गाईलाई भोजन गराउने, कागलाई भोजन गराउने, शनिबारको दिनमा हनुमानजीको पूजा, हनुमान बजरङ्गको बाणको पाठ, मसुरको दाल दान गर्ने। यस्तो बुधबारको दिनमा चाहिँ तपाईँको बुद्धि बिग्रेको कारणले गर्दा हरियो चिजहरू दान गर्ने, शुक्रबारको दिनमा सेतो दान गर्ने, आफ्नो कुण्डली अनुसार यदि त्यस्तै छ भने ग्रह स्वस्ति शान्ति पनि गराउनुपर्छ। त्यसले गर्दाखेरि कति के हुन्छ भन्दाखेरि तपाईँको लागि विशेष गरेर अत्यन्त राम्रो वातावरण सुरु हुन्छ। घरलाई सफा राख्ने, विशेष गरेर घरको मुख्य ढोका, भान्सा कोठा र पूजा कोठा एकदमै सफा राख्नुपर्छ। आवश्यकता सामानहरू फुटेका टुटेका सामानहरू हटाउनुपर्छ। लामो समयदेखि नयुजमा आएका र फुटेका छन् भने त्यस्ता बेकार वस्तुहरूलाई हटाइहाल्नुपर्छ। फुटेको ऐना यसले राख्नु हुँदैन, यसले अशुभ घटनाहरू ल्याउँछ। बिग्रेको घडी हटाउनु अत्यन्त आवश्यकता हुन्छ, यसले तपाईँको नराम्रो मान्छ, समयलाई रोक्छ, परिवारमा अशान्ति रहन्छ, धनको बचत हुँदैन, धन हानि भइरहेको छ, एकपछि अर्को परिवारमा समस्या बढ्दै जान्छ। त्यसका कारणले त्यस्तो समस्या छ भने पनि तुरुन्त यसको स्वस्ति शान्तिहरू गराउनुपर्छ र राम्रो हुन्छ, नत्र चाहिँ समस्याहरू आउँछन्। अर्को कुरामा चाहिँ तपाईँको के हुन्छ भन्दा घरको मुख्य ढोकालाई सदा सफा राख्नुपर्छ र बिहान झ्याल खोल्नुपर्छ, झ्याललाई बन्द गरेर राख्नुहुन्न, सूर्यको प्रकाश घरमा प्रवेश गर्नुपर्छ। साँझको समयमा दियो बाल्ने, पूजास्थल सफा गर्ने, घरमा अत्यधिक चिल्लाउने बानी हटाउनुपर्छ र सुत्ने कोठाको विशेष ख्याल गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ यो दैनिक रूपमा तपाईँको जस्तै हनुमानजीको पूजा गर्ने, हनुमानजीको पूजा गरेर दियो बाल्ने, हनुमान चालिसाको पाठ गर्ने, मुख्य ढोकामा मौली बाँध्ने, घरमा साँझको समय र बिहानको समय दुवै समयमा धुप बाल्ने, शिवलिङ्गमा जल अर्पण गर्ने र बिहान बेलुका ओम नमः शिवाय मन्त्रको जप गर्ने, महामृत्युञ्जय मन्त्र जप गर्ने, गणेशजीको पूजा गर्ने, दुर्गाजीको आराधना गर्ने, कुलदेवताको ध्यान गर्नाले पनि त्यो समस्याहरू कम भएर जान्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले घरको वातावरण सबैभन्दा पहिला सफा राख्नुपर्छ र धार्मिक मान्यता अनुसार त्यो दान गर्नुपर्छ। परिवारमा शान्ति गर्ने केही उपायहरू छन्, त्यसको बारेमा बताउँछु मैले। रिसाएको अवस्थामा तुरुन्त जवाब नदिने, पति पत्नी बिचमा गल्तीलाई पटक पटक नदोहोऱ्याउने, परिवार सदस्य दैनिक कम्तीमा केही समय शान्तिपूर्वक कुरा गर्ने, खाना खाँदा झगडा गर्ने, वाद विवाद गर्ने कामहरू गर्नुहुन्न, बालबालिकाका लागि झगडा गर्ने कामहरू गर्नुहुन्न, गाली गलैचाहरू गर्नुहुन्न। यसले महत्त्वपूर्ण रिसाएको अवस्थामा कुनै पनि कुराहरू गर्नु हुँदैन। समस्या ठुलो हुँदै गयो भने त्यसमा चाहिँ ज्येष्ठ व्यक्तिसँग काउन्सिलिङ गर्नुपर्छ र हिंसा, शारीरिक कुराहरू यो चाहिँ गर्नु हुँदैन र विशेष रूपमा यसलाई चाहिँ बदल्नुपर्छ। र सबैभन्दा राम्रो के हो भने यदि घरमा केही वास्तु बिग्रेको छ र नकारात्मक ऊर्जाहरू, पितृदोषहरू, सर्पदोषहरू, कुण्डलीमा ग्रह बिग्रेका छन् भने कहिलेकाहीँ त्यस्तो नराम्रो समस्याहरू आउने गर्छ। त्यसका कारणले पनि तपाईँको लागि यो ठुलो ठुलो समस्याहरू हुने गर्छ र यसमा चाहिँ तपाईँले त्यसो गर्नुभयो भने घरमा लडाइँ झगडा आदि त्यो जति पनि समस्या छ त्यो कम भएर जान्छ भन्ने कुराहरू शास्त्रमा रहेका छन्। राधेश्याम हर हर महादेव भन्दै भन्दै म भिडियोबाट बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। राधेश्याम हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अगाडि बढ्छु।